काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख राजमार्ग नागढुङ्गा–मुग्लिङ सडक विस्तारको काम 42% सम्पन्न भएको छ। दैनिक 7000 भन्दा बढी सवारी साधन सञ्चालन हुने यस राजमार्गमा सवारी साधनलाई सुचारू राख्दै पूर्वाधार निर्माणको काम भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य राजमार्ग नागढुङ्गा–मुग्लिङ सडक विस्तारको काम 42% सम्पन्न भएको छ। सरकारले पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गादेखि मुग्लिङसम्म 95 किलोमिटर सडकलाई 3 खण्डमा विभाजन गरेर सडक विस्तारको काम गरिरहेको छ। पहिलो खण्डमा नागढुङ्गा नौबिसे 12 किलोमिटर, दोस्रो खण्डमा नौबिसे मलेखु 43 किलोमिटर र तेस्रो खण्डमा मलेखुबाट मुग्लिङसम्म 40 किलोमिटर रहेको छ। यस राजमार्गमा दैनिक 7000 भन्दा बढी साना ठुला सवारी साधन आवत जावत गर्ने गरेका छन्। देशभरबाटै नागरिकहरू काठमाडौँ आवत जावत गर्ने यो नै प्रमुख राजमार्ग हो। काठमाडौँ प्रवेश गर्ने प्रमुख राजमार्गमा सवारी साधनको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएपछि सरकारले विश्व बैङ्कको सहुलियतपूर्ण ऋण सहयोगमा सडक विस्तारको काम अघि बढाएको छ। नागढुङ्गादेखि मुग्लिङसम्मको सडक विस्तार अन्तर्गत ठुलो बजार क्षेत्रमा 6 लेन, सानो बजार क्षेत्रमा 4 लेन र अन्य ठाउँमा 3 लेन बन्नेछ भने कठिन भूगोल र पहिरोको उच्च जोखिम भएको ठाउँमा डेडिकेटेड 2 लेनमा यस सडक निर्माण भइरहेको छ। सडक विस्तारसँगै यस राजमार्गमा 21वटा नयाँ पुल समेत निर्माण हुनेछ। सडक विस्तारपछि राजधानी काठमाडौँसँग आवतजावत गर्न सहज हुने विश्वास सरकारले लिएको छ। पहिलो खण्ड नागढुङ्गादेखि नौबिसेसम्मको 12 किलोमिटर खण्डको काम 80% सम्पन्न भएको छ। यस खण्डमा पहिलो तहको कालोपत्रे सम्पन्न भएसँगै यातायात आवत जावत सहज बनेको छ। यस सडकमा 3 तहको कालोपत्रे हुनेछ। नागरिकको चासो र प्रतीक्षाको विषय बन्दै आएको नागढुङ्गा–मुग्लिङ सडक विस्तारको कामलाई यथाशक्य छिटो सम्पन्न गर्ने गरी काम भइरहेको सडक विभागका उपमहानिर्देशक अर्जुन अर्याल बताउनुहुन्छ।
नागढुङ्गादेखि मुग्लिङसम्म हाम्रो करिब 94-95 किलोमिटर सडक हामीले तीनवटा प्याकेजमा अहिले निर्माण कार्य गरिरहेका छौँ र समग्रमा भन्दा हामी 42% प्रगति छ। एक नम्बर प्याकेज भनेको हाम्रो नौबिसेसम्म हाम्रो सबैभन्दा अप्ठ्यारो चाहिँ सेक्सन हो। यो सबैभन्दा बढी अप्ठ्यारो भएको सेक्सनमा हामीले 3 लेयरमा चाहिँ पिच गर्नुपर्नेमा फर्स्ट लेयरको काम चाहिँ सम्पूर्ण रूपमा सकेको हुनाले आजका मितिसम्म चाहिँ पब्लिकलाई अप्ठ्यारो भएको अवस्था छैन। अर्को वर्ष चाहिँ एक नम्बर प्याकेजमा जस्तै गरेर अरू बाँकी दुईवटा प्याकेजमा पनि कमसेकम चाहिँ फर्स्ट लेयरको काम चाहिँ सबै ठाउँ सक्ने र त्यो ओभरअलमा प्रोग्रेस चाहिँ 85, 95, 90%को हाराहारीमा पुर्याउने गरी चाहिँ काम गरिरहेका छौँ। र यसमा भएका पुलहरू पनि 9-10वटा पुलहरू हामीले सम्पन्न गरिसकेका छौँ र बाँकी दुईवटा पुलमा चाहिँ केही पब्लिक इस्युहरू छ, ती मुआब्जासँग रिलेटेड छन्, केही चाहिँ व्यक्तिका घरहरू भत्काउनु पर्ने विषयसँग सम्बन्धित छन्। ती सोसल इस्युहरूलाई पनि एड्रेस गर्दै अब यो बर्सातको समयमा पनि हाम्रो जति हुनुपर्ने त्यो लेभलको प्रगति नभए पनि काम चाहिँ कन्टिन्यू नै छ र यो बर्सातको समय पश्चात चाहिँ फेरि हामी पूर्ववत अवस्थामै फर्किएर यो प्रगतिलाई चाहिँ 85, 85देखि 90%सम्म पुर्याउने हिसाबले चाहिँ हामीले 100%को कुरा गरेका छौँ। र हामी यो बिचमा चाहिँ विश्व ब्याङ्क, मन्त्रालय, विभाग र निर्माण व्यवसायीहरूसँग पनि बसेर छलफल गऱ्यौँ र हामीले 100%कै टार्गेट राख्दा पनि केही विविध कारणहरूले गर्दा निर्माण व्यवसायले चाहिँ 85 देखि 90%सम्म काम गर्न सक्ने र 7-8 किलोमिटर बाटो चाहिँ फर्स्ट लेयरको पिचको काम सम्पन्न भए तापनि सेकेन्ड र थर्ड लेयरको गर्न सकिँदैन भनेर उहाँहरूले आफ्नो रिजर्भेसन राख्नु भएको छ। अर्को वर्षमा आम सर्वसाधारणले अनुभूति गर्न सक्ने गरी यो बाटो चाहिँ एक लेभलको निर्माण कार्य हामी सम्पन्न गर्छौँ।
र तर हामीसँग अर्को एउटा चाहिँ च्यालेन्ज हामीले चाहिँ फेस गर्नुपर्ने छ।
सडक निर्माणको जिम्मेवारी 1 अर्ब 30 करोड रुपैयाँमा जाङसु सगुन जेबीले 2078 चैत 29मा लिएको थियो। 24 महिनाभित्र सम्पन्न गर्ने जिम्मेवारी लिए पनि विभिन्न कारणले काममा ढिलाइ भएपछि हाल म्याद थप गरेर सडक निर्माणको काम भइरहेको छ। नागढुङ्गा–मुग्लिङ सडक योजना पूर्वी खण्डमा पर्ने 13वटा पुलमध्ये यस अवधिमा 8वटा निर्माण सम्पन्न भएको छ भने 5वटा निर्माणाधीन अवस्थामा रहेको छ। सडक विस्तारमा रहेको समस्या समाधान गर्दै निर्माणको काम भइरहेको नागढुङ्गा–मुग्लिङ सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझा बताउनुहुन्छ।
नागढुङ्गादेखि मुग्लिनसम्म जम्मा 95 किलोमिटरमध्ये यो पूर्वी खण्डमा 55 किलोमिटर पर्छ। त्यस 55 किलोमिटरलाई पनि दुईवटा खण्डमा विभाजन गरिएको छ। एउटा पहिलो ठेक्का चाहिँ यो नागढुङ्गादेखि नौबिसेसम्म 12.2 किलोमिटरको हो भने अर्को नौबिसेदेखि मलेखुसम्मको चाहिँ 43.5 किलोमिटर हो। यसरी कुल 55.5 किलोमिटरमध्ये हाम्रो अहिले फिजिकल प्रोग्रेसमा हेर्ने भने समग्रतामा चाहिँ यो 27 किलोमिटरको पहिलो तहको कालोपत्रे भएको छ 55 मध्ये, र ओभरअल आयोजनाको चाहिँ 55 किलोमिटरको लागि हेर्दाखेरि चाहिँ करिब 52% भौतिक प्रगति भएको छ। अब यसलाई इन्डिभिजुअल प्याकेजमा गएर ब्रेकडाउनमा हेर्ने भने पनि हाम्रो पहिलो प्याकेजको चाहिँ 80% भन्दा बढी प्रगति भएको छ। पहिलो तहको कालोपत्रे सबै 12.2 किलोमिटरमा नै सकियो, पुलहरू दुवै सम्पन्न हुने चरणमा छन् भने दोस्रो प्याकेजमा चाहिँ हाम्रो 13वटा पुलहरूमध्ये 8वटा पुलहरू सम्पन्न भइसक्यो र 5वटा निर्माणाधीन नै छन्। र यसमध्ये 15 किलोमिटर चाहिँ पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ भने अब यो ठेक्काको प्रगति चाहिँ यसमा 44% भौतिक प्रगति र करिब 40% चाहिँ वित्तीय प्रगति रहेको छ। र अबको यो हाम्रो सम्पन्न चाहिँ अबको यो आर्थिक वर्ष 82-83 भित्र चाहिँ यो पहिलो प्याकेज चाहिँ सम्पन्न नै हुन्छ भनेदेखि दोस्रो प्याकेज चाहिँ पहिलो तहको कालोपत्रे सम्पन्न भएर यातायात आवागमनमा चाहिँ एकदम सहज पार्ने लक्ष्य साथ हामीले काम अगाडि बढिरहेका छौँ।
त्यसैगरी दोस्रो खण्ड अन्तर्गत नौबेसी मलेखु खण्डमा पनि सडक निर्माणको काम भइरहेको छ। नौबेसी मलेखु 43 किलोमिटर सडकमध्ये यस अवधिमा 15 किलोमिटरमा पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ भने भौतिक प्रगति 44% पुगेको छ। यस आर्थिक वर्षमा यस सडकमा पनि पहिलो चरणको कालोपत्रेको काम सम्पन्न गर्ने लक्ष्य योजना कार्यालयले लिएको छ। 5 अर्ब 33 करोड 19 लाख लागतमा जेटआइसी शर्मा लामा जेबीले निर्माण गरिरहेको सडक आगामी 2083 कार्तिकसम्म सक्ने योजना कार्यालयले लिएको छ। तेस्रो खण्ड अन्तर्गत मलेखुदेखि मुग्लिनसम्मको 40 किलोमिटर सडक खण्डको भौतिक प्रगति 33% सम्पन्न भएको छ। शर्मा जेटआइसीले 4 अर्ब 80 करोड 59 लाख रुपैयाँमा सडक निर्माणको काम गरिरहेको छ। नागढुङ्गा–मुग्लिङ सडक योजना पश्चिम खण्डका योजना प्रमुख केदार प्रसाद नेपालले विगतमा रहेको कमी कमजोरीलाई सुधार गर्दै निर्माण व्यवसायलाई तोकिएकै समय सीमाभित्र काम सम्पन्न गर्न निर्देशन दिएको बताउँदै यस आर्थिक वर्षमा 20 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको बताउनुभयो।
यो पृथ्वी राजमार्गको मलेखु मुग्लिङ खण्ड, यसलाई हामी ICB 3 पनि भन्छौँ। यसको स्तरोन्नतिको काम 2023 को डिसेम्बरमा सुरु भएको थियो। यसको म्याद 2 वर्षभन्दा बढी सकिसक्यो। अहिले 80% जति समय समाप्त भइसक्यो र हालसम्म यसको प्रगति चाहिँ 33% छ। गत 2 वर्ष, दुईवटा आर्थिक वर्ष यो सडकको निर्माण कार्य सुरु भएको बितिसक्यो। पहिलो वर्षमा विभिन्न कारणहरूले गर्दा पहिलो वर्षमा खासै प्रगति हुन सकेको स्थिति थिएन र गत आब भन्नाले आर्थिक वर्ष 81-82मा हामीले यसमा कालोपत्रे र अरू संरचनाका कामहरू नै तीव्रगत रूपमा बढाएका छौँ। तीव्रताका साथ हामी अगाडि बढाएका थियौँ र जस अनुरूप अहिले यो आयोजनाको भौतिक प्रगति 33% रहेको छ। र अब हामीले यसमा कमी कमजोरीलाई सुधार गर्दै निर्माण व्यवसायलाई अब तपाईँले इक्विपमेन्ट स्रोत परिचालन समयमै गर्नको लागि हामीले स्पष्ट उहाँलाई खाकासहित निर्देशन दिएका छौँ। र अस्ति पनि भर्खरै हाम्रो भौतिक पूर्वाधार मन्त्रालयको माननीय मन्त्रीज्यूकै उपस्थितिमा, श्रीमान सचिवज्यूकै उपस्थितिमा निर्माण व्यवसायीहरू र जेबी पार्टनर, इभेन चाइनाको पनि जेबी पार्टनरहरू हुनुहुन्छ यो ठेक्कामा, उहाँहरूलाई समेत बोलाएर हामीले स्पष्ट गत हप्ता नै स्पष्ट खाकासहित माइलस्टोन पेस गर्न भनेका छौँ। उहाँहरूले माइलस्टोन पनि पेस गर्नुभएको छ र आगामी आर्थिक वर्षमा यस यो योजनाको यसको लम्बाइ कुल 39 किलोमिटर मध्ये हामीले अब यो आर्थिक वर्षमा हामी 20 किलोमिटर कालोपत्रे सम्पन्न गर्ने लक्ष्य राखेर काम गरिरहेछौँ।
सडक विस्तार अन्तर्गत रुख कटानको काम सबै सकिए पनि विद्युतको पोल समयमै सार्न नसक्दा काममा ढिलाइ हुँदै आएको छ। यस खण्डमा पर्ने पुल निर्माणको काम पनि एकसाथ अघि बढेको छ। भौगोलिक विकटताको साथै सवारी साधन डाइभर्सन गर्ने वैकल्पिक ठाउँ नहुँदा सवारी साधन सञ्चालन गरेरै काम गर्नुपर्ने बाध्यता रहेको छ, जसको असर सडक निर्माणमा ढिलाइ हुँदै आएको छ। त्यसैगरी नागढुङ्गा–मुग्लिङ सडक योजना कार्यालयले मनसुन पूर्व तयारी तथा चाडपर्व लक्षित कार्ययोजना अघि बढाएको छ। पहिरोको कारण नागढुङ्गा–मलेखु–मुग्लिङ सडक अवरुद्ध भए तापनि यातायात तत्काल सुचारू गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि 24 घण्टा नै हेभी इक्विपमेन्ट तैनात गरिएको सडक विभागले जनाएको छ।
नेपाल चाहिँ धेरैजसो यो पहाडी क्षेत्र भएको र वर्षामा चाहिँ धेरै मुख्य यो वर्षभरि हुने मनसुनको धेरै पार्ट चाहिँ यो बर्खामा पर्ने, चारवटा महिनामा बढी वर्षा केन्द्रित भएकोले यो वर्षा इन्ड्युस हाम्रो धेरै जसो क्षति हुने गरेको छ हाइवेमा। जस्तो पोहोरको उदाहरण हेर्दाखेरि एकदमै ठुलो डिजास्टरै आइपुग्यो, एकाएक चाहिँ काठमाडौँका धेरै आउने धेरै नाकाहरू एक्कासी अवरुद्ध हुन पुगे। हामीले त्यही लेभलको अवस्था आकलन गरेर अहिले हाम्रा निर्माणाधीन राजमार्गहरूमा अब ठाउँ ठाउँमा हामीले हेभी इक्विपमेन्टहरू मोबिलाइज गरिसकेका छौँ। अनि अर्को नागढुङ्गा मुग्लिङमा पनि पोहोरको बाढीबाट क्षति भएका झ्याप्ले खोला, कृष्णवीर जस्तालाई एकदम अधिकतम स्पिडी हामीले कन्ट्र्याक्ट गरेर त्यहाँ दुईवटा कामहरू हामीले एकदमै सुरु गरिसकेका छौँ।
झ्याप्ले खोला र कृष्णवीर क्षेत्रमा पहिरो नियन्त्रण तथा स्लोप स्टेबिलाइजेसनको काम भइरहेको छ। वायु इन्जिनियरिङको काम पनि एकसाथ भइरहेको छ।